नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान दिवसको अवसरमा नागरिकहरूलाई आफ्नो कर्तव्यलाई अग्रपंक्तिमा राख्न अनुरोध गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले देशको विकसित र आत्मनिर्भर भारततर्फको यात्रा समानता, न्याय, स्वतन्त्रता र भातृत्वको संवैधानिक सिद्धान्तहरूबाट प्रेरित भएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले शीतकालीन सत्रको पहिलो दिन भोलि ओडिशा विधानसभालाई सम्बोधन गर्नुहुनेछ। कोइला मन्त्रालयले 13औं चरणको वाणिज्य कोइला खानी लिलामी अन्तर्गत 3 कोइला ब्लकहरू सफलतापूर्वक लिलामी गरेको छ। अनि काशी तमिल संगममा 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। अब समाचार विस्तारमा। संविधान दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई आफ्नो कर्तव्यलाई अग्रपंक्तिमा राख्न अनुरोध गर्नुभएको छ। उहाँले भारत एक विकसित भारतको परिकल्पनातर्फ अघि बढ़िरहेको बताउनुभयो। उहाँले राष्ट्रलाई सम्बोधन गर्दै लेख्नु भएको पत्रमा सन् 1949मा संविधानलाई ऐतिहासिक रूपमा अपनाएको विषयबारे प्रकाश पार्नुभयो। सन् 2015मा आधिकारिक रूपमा शुरू गरिएको संविधान दिवसले साधारण पृष्ठभूमिका नागरिकहरूलाई सेवा र नेतृत्वको पदमा पुग्न सशक्त बनाएको दस्तावेजप्रति श्रद्धाञ्जलीको रूपमा काम गरेको उल्लेख गर्नुभयो। उहाँले संविधानका निर्माताहरूलाई सम्मान गर्नुहुँदै डाक्टर बीआर अम्बेदकर, डाक्टर राजेन्द्र प्रसाद र संविधान सभाका धेरै महिला सदस्यहरूको स्मरण गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले देशको विकसित र आत्मनिर्भर भारततर्फको यात्रा समानता, न्याय, स्वतन्त्रता र भातृत्वको संवैधानिक सिद्धान्तहरूबाट प्रेरित भएको बताउनु भएको छ। दिल्ली विधानसभामा आज संविधान दिवस समारोहमा कफी बुक टेबल सार्वजनिक गर्नुहुँदै उपराष्ट्रपति राधाकृष्णनले संविधानको जन्म बौद्धिकताबाट भएको र यो भारतको आत्मा हो भनी बताउनुभयो।
The whole world is now celebrating democracy, but democracy is not a new concept to our mother Bharat. History reveals that democracy has been existing in the places like Vaishali in the north and the Chola rulers adopted Kudavolai in the south. That makes us proud to call Bharat as the mother of democracy.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज लोकसभाका अध्यक्ष ओम बिरलाको एक लेख साझा गर्नुभयो, जसमा संविधानमा द्वारा आकार लिएको र करोड़ौं भारतीयहरूको आकांक्षाले समृद्ध राष्ट्रको संविधानको यात्रालाई प्रतिबिम्बित गर्दछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले लोकसभा अध्यक्षले संविधानले वर्ष 2047 सम्ममा भारतलाई एक आत्मनिर्भर र आत्मविश्वासपूर्ण विकसित भारतका रूपमा अगाडि बढाउन कसरी एक आदर्श मार्गदर्शकको रूपमा काम गर्दछ भन्ने कुरा प्रकाश पार्नु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले शीतकालीन सत्रको पहिलो दिन भोलि ओडिशा विधानसभालाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले आफ्नो राजनीतिक जीवन यहीँबाट विधायकको रूपमा शुरू गर्नुभएको थियो। उहाँले विधानसभालाई सम्बोधन गर्नुहुनेछ। यो पहिलो पटक हुनेछ जब कुनै राष्ट्रपतिको ओडिशा विधानसभामा भाषण हुनेछ। राष्ट्रपति मुर्मु वर्ष 2000 र वर्ष 2004मा रायरंगपुर विधानसभा क्षेत्रबाट दुई पटक ओडिशा विधानसभाका लागि निर्वाचित हुनुभएको थियो। उहाँले बीजू जनता दल भाजपा गठबन्धन सरकारमा महत्वपूर्ण विभागहरू सम्हालेका थिए। वाणिज्य र परिवहन राज्यमन्त्री र पछि मत्स्यपालन एवं पशु संसाधन विकास मन्त्रीको रूपमा सेवा पुर्याउनु भएको थियो। राष्ट्रपतिको भ्रमणका लागि भुवनेश्वर र ओडिशा विधानसभा वरपर सुरक्षा व्यवस्था कठोर पारिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तेलंगानाको हैदराबादमा Safran Aircraft Engine Service India SAESI सुविधाको भर्चुअल उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत विश्वको सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको आन्तरिक उड्डयन बजारहरूमध्ये एक हो। उहाँले भन्नुभयो, भारतले निवेश र नवीनताको स्वागत गर्दछ र उत्पादन सम्बद्ध प्रोत्साहन PLI योजनाहरूले वैश्विक कम्पनीहरूलाई भारतलाई आफ्नो गन्तव्यको रूपमा चयन गर्न आकर्षित गरेको छ। प्रधानमन्त्री श्री मोदीले अझ भन्नुभयो, भारतले निवेश गर्नेहरूलाई निवेशकर्ताको रूपमा मात्र नभई सहसर्जकको रूपमा हेर्दछ।
भारत के एविएशन सेक्टर में तेज एक्सपेंशन के चलते maintenance, repair and overhaul MRO की सुविधाओं की जरूरत बढ़ रही है। हमारा 85% एमआरओ का काम देश के बाहर होता रहा है। इससे खर्च बढ़ता था, समय ज्यादा लगता था और एयरक्राफ्ट लंबे समय तक ग्राउंडेड रहते थे। ये स्थिति भारत जैसे विशाल एविएशन मार्केट के लिए ठीक नहीं थी। इसलिए आज भारत सरकार देश के दुनिया के एक बड़े एमआरओ केंद्र के रूप में विकसित कर रही है। अब पहली बार देश में एक global OEM deep level servicing की सुविधा स्थापित कर रहा है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कोइला मन्त्रालयले 13औं चरणको वाणिज्य कोइला खानी लिलामी अन्तर्गत 3 कोइला ब्लकहरू सफलतापूर्वक निलामी गरेको छ। यसबाट वार्षिक लगभग 4000 करोड़ रूपियाँ आमदानी हुने मन्त्रालयले जनाएको छ। यसले लगभग 7000 करोड़ रूपियाँ पूंजीगत निवेश आकर्षित गर्ने र लगभग 66,000 रोजगारको अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। दुईवटा कोइला ब्लकहरू झारखण्डको पिरपेन्टी बाराहाट र धुलिया नोर्थ इस्टमा स्थित छ र एउटा ब्लक ओडिसाको मन्दाकिनी बीमा अवस्थित छ। काशी तमिल संगम 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। चेन्नई, कन्याकुमारी र कोइम्बटुरदेखि वाराणसीसम्म 7वटा रेल चल्नेछन्। फर्किने यात्रा 5 दिसम्बरदेखि 17 दिसम्बरसम्म चल्नेछ। पहिलो रेल 29 नोभेम्बरमा कन्याकुमारीबाट प्रस्थान गर्नेछ र 1 दिसम्बरमा बनारसी पुग्नेछ। विद्यार्थी, शिक्षक, लेखक, कृषक र ग्रामीण विकाससँग सम्बन्धित व्यक्तिहरू, पेशेवरहरू, शिल्पीहरू, महिला स्वसहायता समूहहरू, केन्द्रीय सरकारका योजनाहरूका लाभार्थीहरू, स्वरोजगारीहरू, शास्त्रीय गायकहरू र मन्दिरका पुजारीहरू जस्ता यात्रा श्रेणीहरूका लागि पंजीकरण उपलब्ध छ। पंजीकरण गर्न चाहने जो कोहीले सर्ट लिस्टिङको लागि योग्य हुन प्रश्नोत्तरीमा भाग लिन सक्नेछन्। प्रश्नोत्तरीको मिति यसमा भाग लिनको लागि निर्देशहरू पंजीकृत गरिएको इमेलमा पठाइनेछ। रक्षा मन्त्रालयले आगामी वर्ष गणतन्त्र दिवस समारोहको अघि माई गभ सँगको सहयोगमा प्रत्येक नागरिक, विशेष गरी विद्यार्थीहरू र युवा कलाकारहरूका लागि देशभक्ति र राष्ट्रप्रतिको सम्मान प्रदर्शित गर्न हेतु 3 प्रतियोगिताहरू शुरू गरेको छ। यी प्रतियोगिताहरूमा चित्रकला, निबन्ध, गायन र प्रश्नोत्तरी प्रतियोगिताहरू समावेश छन्। आत्मनिर्भरता, नवीनता र सतत विकासको दिशामा देशको यात्रालाई चित्रण गर्ने उत्कृष्ट कृतिहरू सृजना गर्न कलाकारहरूलाई मन्त्रालयले आमन्त्रण गरेको छ। उत्कृष्ट प्रविष्टिहरू एक विशेष प्रदर्शनीमा प्रदर्शित गरिनेछ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले संविधानलाई अंगीकार गरिएको 75 वर्ष पूरा भएको राष्ट्रव्यापी वर्षभरिको उत्सवको भव्य समापनको अवसरमा आज नयाँ दिल्लीमा एउटा राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। उद्घाटन सत्रमा भारतका पूर्व प्रधान न्यायाधीश बीआर गवाईले संविधान एक बहुमूल्य र जीवन्त दस्तावेज हो जो जनताको आकांक्षाहरूको साथ विकसित हुँदै आएको बताउनुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले संघ लोकसेवा आयोगको यात्राले देशको प्रशासनिक संरचनालाई बलियो बनाएको बताउनु भएको छ। नयाँ दिल्लीमा यूपीएससीको शताब्दी वर्ष समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, यस संस्थाको पारदर्शिता, जवाबदेहिता, निष्पक्षता र गोपनीयताले यूपीएससीलाई विश्वभरि एक पारदर्शी निकायको रूपमा मान्यता दिएको छ। श्री बिरलाले डिजिटल युग, कृत्रिम बुद्धिमत्ता, जलवायु परिवर्तन र राष्ट्रिय सुरक्षामा आयोगको ध्यानको प्रशंसा गर्नुभएको छ।
यूपीएससी की 100 वर्ष की यात्रा इस देश के प्रशासनिक ढांचे, वहां की पारदर्शिता, वहां की जवाबदारी, वहां की निष्पक्षता, वहां की गोपनीयता केवल भारत में नहीं दुनिया के लिए भी ये संस्था आज मार्गदर्शन के रूप में है।
नयाँ श्रम संहिताले श्रमिकहरूको लागि न्यूनतम ज्याला र सामाजिक सुरक्षा सुनिश्चित गर्न पर्याप्त छैन भनी सामाजिक सञ्जालमा फैलिएका दावीहरूको सरकारले खण्डन गरेको छ। भाइरल पोस्टमा 90% श्रमिक असंगठित क्षेत्रमा काम गर्ने र यी संहिताका दायराभन्दा बाहिर रहेको दावी गरिएको छ। प्रेस सूचना कार्यालय पीआईबीको फ्याक्ट चेक इकाइले यी दावीहरू झुटो भएको जानकारी दिएको छ। इकाइले प्रकाश पारेको छ कि न्यूनतम ज्याला सबै क्षेत्रका सबै कर्मचारीहरूमा लागू हुनेछ। सरकारले सही सूचनाका लागि आधिकारिक स्रोतमा मात्र भर पर्न नागरिकहरूलाई आग्रह गरेको छ। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले त्रिपुराका मुख्यमन्त्री प्रोफेसर डाक्टर मानिक शाहको साथमा आज गुजरातको आनन्द स्थित वल्लभ विधान नगरबाट सरदार वल्लभ भाई पटेलको 150औं जयन्तीको एक अंशको रूपमा राष्ट्रिय पदयात्रालाई झण्डा देखाएर प्रस्थान गर्नुभयो। राष्ट्रिय जाँच एजेन्सी एनआईएले दिल्ली आतंकी विस्फोटभन्दा ठिक अघि आतंकवादी उमर उन नबीलाई आश्रय दिएको आरोपमा फरीदाबादका एक बासिन्दालाई पक्राउ गरेको छ। एनआईएले एक बयानमा भनेको छ, हरियाणाको फरीदाबादका सोयाब नाम भएका आरोपी यस मामिलामा पक्राउ पर्ने सातौं प्रमुख अभियुक्त हुन्। व्यापार एवं आर्थिक सहयोग सम्बन्धी भारत स्लोवेनिया संयुक्त समिति जेसीटीईसी को 10औं अधिवेशन नयाँ दिल्लीमा सम्पन्न भयो। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान दिवसको अवसरमा नागरिकहरूलाई आफ्नो कर्तव्यलाई अग्रपंक्तिमा राख्न अनुरोध गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले देशको विकसित र आत्मनिर्भर भारततर्फको यात्रा समानता, न्याय, स्वतन्त्रता र भ्रातृत्वको संवैधानिक सिद्धान्तहरूबाट प्रेरित भएको बताउनु भएको छ। अनि काशी तमिल संगम 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। साँझ 6 बजे मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।